हेलो स्टुडेन्ट्स, आज हामी इभिएसको ग्रेड 5 को अ ट्रिट फर मस्क्युटोको लास्ट लेसनमा आइपुगेको छौँ है। अब लास्ट लेसनमा हामीहरूले कभरमा हेर्नुहोस्, अब यहाँनिर मच्छर सबै हामीले सक्यौँ है मस्क्युटोको बारेमा। अब हामी के को बारेमा पढ्ने रहेछौँ भन्दाखेरि अलिकति खानाहरू, न्युट्रिसन्सहरूको बारेमा पढ्ने रहेछौँ है। अब हामी के को बारेमा पढ्ने रहेछौँ भन्दा चाहिँ हामीहरूले केबाट सुरु गर्छौँ आज? एउटा स्टोरीबाट है। अब एउटा स्टोरी कसको रहेछ अब हामीले हेरौँ, किकमको रहेछ है। किकम एउटा स्कुलको, अब हेरौँ ल उसको स्टोरी कस्तो रहेछ। तपाईँहरू नक्सा पनि सँगसँगै हेर्दै जानुहोस् होइन। ऊ चाहिँ एकदमै एक्टिभ केटी रहेछ है, एक्टिभ गर्ल रहेछ। अनि ऊ चाहिँ स्कुलको क्याप्टेन हकी टिमको रहेछ है। हकी टिममा ऊ क्याप्टेन पनि भएको रहेछ। अनि उसलाई चाहिँ पुरा बेसी पढ्नु पनि मन पर्दो रहेछ। अनि साइन्सहरू चाहिँ उसको फेभरेट सब्जेक्ट रहेछ। क्लासमा जहिले पनि डिस्कसन हुन्छ, के हुन्छ, उसले जहिले पनि आफ्नो डिबेटहरू गर्दाखेरि आफूले बोल्दो रहेछ होइन। जहिले एक्टिभ खालको उसको बिहेभियर रहेछ होइन, जहिले पार्टिसिपेट गर्ने। तर 2-3 दिन भएछ है कि काम चाहिँ पुरा बेसी बिमारी जस्तो भएको, विक जस्तो भएको है। एकछिन कुद्दै थाक्ने होइन, पुरा सुतिरहँ जस्तो मात्रै लाग्ने, कुद्नै नमन पर्ने, हकीमा त कुद्नुपर्छ नि त, कुद्नै मन नपर्ने, एउटा कुनामा गएर बसिरहने चुप्पो लागेर है। हकीहरू पनि खेल्नु छोडेछ, क्लास डिस्कसन गर्नु पनि छोडेछ, ऊ अर्कै खालको मान्छे भएछ। के तपाईँहरूलाई कि कामलाई जस्तो खालको अहिले के भएको छ हालैमा? अब तपाईँलाई यसो याद भएको छ कि तपाईँलाई पनि कि काम जस्तो कहिले भएको छ? भएको छ भने अथवा भएको छैन भने कि कामलाई किन यस्तो हुँदो रहेछ त? त्यत्रो हकी खेल्ने मान्छे चाहिँ थाक्नु है, सुतिरहनु मात्रै मन पर्नु, डिबेटहरूमा डिस्कसनहरूमा जहिले पनि उसलाई बोल्ने खालको मान्छे चाहिँ किन चुप्पो लागेर एउटा कुनामा बस्दैछ त भनेर अलिक फर्दर पढ्नु है, उसलाई के भएको रहेछ त भनेर। उसलाई चाहिँ एनिमिया भएको रहेछ है। एनिमिया चाहिँ एउटा कन्डिसन हो है, चाहिँ काइन्ड अफ हामीले बिमारी भन्नु सक्दैन, तर कन्डिसन हो जसलाई हामीले इम्प्रुभ पनि गर्नु सक्छ है। एनिमिया चाहिँ खुनको कमी अथवा आइरनको कमीमा भन्नु सकिन्छ हामीहरूले होइन। यो चाहिँ किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो न्युट्रिसनको कमीले गर्दाखेरि, खानेकुरा हामीहरूले खाँदाखेरि चाहिँ त्यसै अब उयो हुँदैन नि त, खाएको जस्तो होइन। खानेकुरा खाँदाखेरि चाहिँ अब हामीहरूले भिटामिनहरू, आइरनहरू अथवा के के मिनरल्सहरू पनि सँगसँगै खान्छ। जसरी यहाँनिर रोटी देखाएको छ, रोटी खाँदा हामीहरूले के खान्छ? कार्बोहाइड्रेट खान्छ होइन। दुध खाँदा के खान्छ? क्याल्सियम खान्छ है। त्यसरी नै अरू अरू फुडहरूमा आफ्नो आफ्नो मिनरल्स अथवा भिटामिनहरू लुकेको हुन्छ है। त्यसले गर्दा चाहिँ हामीहरूलाई हेल्दी राख्छ है। हामीहरूलाई भन्नुहुन्छ नि मम्मी पापाहरूले हेल्दी खानुपर्छ, हेल्दी खाना खानुपर्छ भनेर। हेल्दी खाना कसलाई भन्छ, कसरी हेल्दी हुन्छ त्यो खाना, त्यो हेरौँ है। अब हामीहरू फर्दर गएर यहाँनिर देखेको छ, if some important food are missing from your meals, we may feel weak and fall sick होइन। For example, if we do not eat food containing enough iron, the amount of iron in our body reduces, causes anemia भन्दैछ। भन्नुको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एनिमिया जस्तो कन्डिसन चाहिँ कहिले हुन्छ भन्दाखेरि हामीले खाना खाँदाखेरि जब आइरन कम्ती मात्रामा खान्छौँ नि हामीहरूले, तब चाहिँ हामीहरूलाई एनिमिया हुने चान्सेस बेसी हुँदो रहेछ है। त्यो एनिमिया हुनु नदिनुको लागि त आइरन भएको फुड खानु पऱ्यो नि त होइन। अब हेरौँ ल त्यो फुडहरू के के रहेछ भनेर। तर त्योभन्दा अगाडि चाहिँ हामीहरूले के हेर्ने भन्दाखेरि चाहिँ एनिमिया हुँदा हामीहरूलाई कसरी थाहा पाउनु? अघि स्टोरीबाट त हामीले थाहा पायो, के भयो हामीले स्टोरीबाट थाहा पाउँदाखेरि कि कामलाई के के भएको रहेछ भन्दाखेरि ऊ पुरा बेसी टायर्ड फिल गर्थ्यो है। हकी प्लेयर चाहिँ एकछिन पनि कुद्नु सक्दैन थियो है, जहिले पनि सुतिरहँ जस्तो लाग्थ्यो उसलाई होइन। अर्को थर्ड कुरा चाहिँ के भएछ यहाँनिर नयाँ भन्दाखेरि चाहिँ मान्छे चाहिँ पहेँलो, पेल भन्छ नि, पहेँलो खालको है अथवा सेतो त्यस्तो खालको हुन्छ है, खुनै छैन जस्तो खालको हुन्छ जिउमा है मान्छेलाई। त्यो हामीले एनिमिया छ कि छैन भनेर चाहिँ अरू कसरी थाहा पाउँछ भन्दाखेरि ब्लड टेस्ट गरेर पनि थाहा पाउँछ। डक्टरकोमा गएर ब्लड निकाल्नुपर्छ अनि टेस्ट गरेर डक्टरले भन्छ हामीलाई एनिमिया छ कि छैन भनेर।
तपाईँलाई कोहीले भएको छ अथवा तपाईँको दाजु दिदी छेउछेउमा छिमेकीहरूलाई कसलाई एनिमिया भएको छ भनेर याद छ तपाईँलाई? यस्तो सबै बिमारीको लक्षणहरू देखाउँछ, होइन? अब सोच्नुहोस्, तपाईँले डिफ्रेन्ट काइन्ड अफ फुड अथवा फुड सोच्नुहोस् जसकोमा चाहिँ आइरन कन्टेन्ट बेसी हुन्छ। यसो सोची हेर्नुहोस् त, कसकोमा हुन्छ? Okay, we will go further and see. हामीले हेर्नुपर्छ अगाडि स्लाइडमा गएर के हो भनेर। ल, नक्सासँग देखाएको हुन्छ कि तपाईँहरूले चिन्नु सकोस् भनेर है। फर्स्टमा के छ? ग्रिन लिफी भेजिटेबल्स है। त्यो भनेको के हो भन्दाखेरि चाहिँ साग हुन्छ नि, हाम्रो रायोको साग भयो है, पालक भयो, त्यस्तो के के को सागहरू हुन्छ, त्यसमा चाहिँ हाम्रो आइरन कन्टेन्ट बेसी हुन्छ। अनि यता के छ? लेगम्स एन्ड लेन्टाइल्स भन्दैछ। त्यो चाहिँ के हो भन्दा पल्सेसहरू जस्तो हुन्छ अथवा चिकपी भयो है, बिन्स भयो है, त्यस्तोहरूलाई खायो, बिन्स मात्रै त्यस्तोहरू खायो भने चाहिँ अलिकति हाम्रो शरीरमा आइरन लेभल बढ्छ है। अरू के के छ? नट्सहरू भयो, जस्तै क्यास्यु नट्स है, वालनट्स, त्यस्तोहरू खायो भने, आलमन्डहरू खायो भने पनि हाम्रो आइरन लेभल बढ्छ। यतापट्टि के को नक्सा हो हेर्नुहोस् तपाईँहरू। यो चाहिँ हाम्रो भयो बिटरुट। बिटरुट खानु भन्छ, थाहा छ? खुन कम्ती भयो भने घरमा बिटरुट खानुपर्छ, जति सक्दो काँचै खानुपर्छ यिनीहरूलाई है। अरू चाहिँ अरू के के हुन् अझै यो मात्रै नभएर भन्दाखेरि चाहिँ पोट्याटोज, आलु भयो होइन, आलु, मसरुम, च्याउ भयो, दुधहरू भयो, डेरी प्रोडक्ट भन्छ, दुध, दही, घिउ, मही, छुर्पी है, यो सबै अथवा मासु, यिनीहरूले चाहिँ हाम्रो आइरन लेभल बनाएर राख्नु, जिउमा बनाएर राख्नुमा हेल्प गर्छ है। अनि चाहिँ हामीहरूलाई एनिमिक हुनु दिँदैन। एनिमिया चाहिँ कन्डिसन हो है। अनि जुन चाहिँ मान्छेलाई चाहिँ एनिमिया हुन्छ त्यसलाई चाहिँ एनिमिक पनि भन्छ है। अनि तपाईँलाई थाहा छ, यो हामीहरूले जस्तै अहिले भर्खर पढ्यौँ है, साग सब्जी, त्यो आलुहरू, च्याउहरू, दुधहरू खाएर चाहिँ हामीहरूले आइरन लेभल ठिकै राख्नु सक्छ शरीरको भनेर। आइरन लेभल ठिकै राख्नु लागि त्यो सबै नखाएर अथवा एउटा हाम्रो बजारमा ट्याब्लेट्स पनि छ, जो चाहिँ तपाईँलाई स्कुलमा पनि दिन्छ होला वर्षमा एकपल्ट है। सानो रातो खालको ट्याब्लेट हुन्छ, सानो हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा आइरन लेभललाई बनाएर राख्नु, लेभल बनाएर राख्नु हेल्प गर्छ। तर यो चाहिँ हामीहरूले विदाउट डक्टर, विदाउट हाम्रो ठुलोहरूलाई नसोधिकन खानु हुँदैन। यसको नराम्रो पनि हुनसक्छ, किनभने आइरन कुनै कुरा बेसी भएको पनि राम्रो होइन नि त लेभलबाट होइन, ठिकै हुनु पऱ्यो लिमिटमा। त्यो कारणले गर्दाखेरि नसोधी चाहिँ कहिले पनि यो ट्याब्लेट खानु हुँदैन ल। अब फेरि हाम्रो स्टोरीलाई कन्टिन्यू राखौँ है। अघि के भएको थियो? उसले ब्लड टेस्ट गराउँदा उसलाई एनिमिया भएको छ भनेर डक्टरले भनेको थियो होइन। अब चाहिँ स्कुलमा उसले पढेछ कि फुड, खानामा चाहिँ आइरन पाउँछ भनेर। त्यो चाहिँ कुन कुन खाना हो भन्दाखेरि चाहिँ साग है, बदमहरू भयो, अन्त फ्रुट्सहरू भयो, फलहरू भयो, त्यसमा चाहिँ हाई आइरन कन्टेन्ट हुन्छ भनेर। अनि उसले चाहिँ किखामले चाहिँ घरमा गएर आफ्नो बाबैलाई चाहिँ हतार हतार ग्रान्डफादरलाई गएर चाहिँ, बाबा बाबा मलाई, बाबै बाबै मलाई मामसँग चाहिँ अहिले बेलुका सागको सब्जी बनाइदिनुहोस्, म बेलुका डिनरमा त्यो खान्छु भन्नुभएछ है किखामले। अब उसको ग्रान्डफादरले के गर्नुभयो भन्दा बनाइदिनु भएछ, तर त्यो सँगसँगै रमभेडा पनि काटेर राखिदिनु भएछ। अनि रमभेडा देख्दाखेरि, काँचो रमभेडा देख्दाखेरि किखाम छक्क परेर आफ्नो बाबैलाई सोधेछ, बाबै बाबै यो रमभेडा चाहिँ किन काटिदिनु भएको, म त रमभेडा त खानु मन पर्दैन त भन्नुभएछ। अब बाबैले रमभेडा किन काट्नु भएको रहेछ, अब हेरौँ ल अगाडि गएर। बाबैले के भन्नुभयो भन्दाखेरि, अगर तिमीले साग मात्रै खायो भने चाहिँ तिम्रो शरीरले आइरनलाई लिनु सक्दैन। तपाईँले साग जुन चाहिँ आइरन कन्टेन्ट छ सब्जी, त्यसलाई चाहिँ हामीहरूले के कन्टेन्ट सब्जीसँग खानुपर्छ भन्दा भिटामिन सीसँग खानुपर्छ। अनि मात्रै दुईवटा मिलेपछि मात्रै चाहिँ शरीरले त्यसलाई सोक गर्नु सक्छ, तान्नु सक्छ, शरीरमै राख्नु सक्छ भनेर भन्नुभएछ है। अन्त भिटामिन सी हुँदो रहेछ टमेटोमा भनेपछि अरू कुन चाहिँ सब्जीमा चाहिँ भिटामिन सी हुँदो रहेछ भनेर चाहिँ किकामले सोधेछ। अब किकामको आन्सरको लागि चाहिँ हामीहरूले यहाँनिर तपाईँहरूलाई नक्सा राखेको छौँ, कुन कुन फ्रुट अथवा कुन कुन भेजिटेबल्समा चाहिँ भिटामिन सी हुन्छ। मोस्टली साइट्रिक फ्रुट भन्छ, जो चाहिँ अलिअलि अमिलो पनि हुन्छ है, त्यसमा चाहिँ भिटामिन सी हुन्छ। अरेन्ज सुन्तलामा हुन्छ भिटामिन सी है, एप्पलमा हुन्छ, कलिफ्लावरमा हुन्छ। यो सबै त तपाईँले देखिरहनु भएको हो, होइन? अझै अर्को भिटामिन सी के केमा हुन्छ भन्दाखेरि निम्बुमा हुन्छ, होइन? त्यसरी नै थुप्रो कुरामा भिटामिन सीहरू पाइन्छ। अन्त अब तपाईँलाई एउटा सानो इन्फर्मेसन जस्तो छ त, के तपाईँलाई थाहा छ कि इन्डियामा मात्रै आधीभन्दा बेसी केटीहरूलाई, जो चाहिँ 15 वर्षदेखि 49 वर्षसम्मका, 15 इयर्सदेखि 49 इयर्ससम्मका केटीहरू हुन्छन्, त्यो पपुलेसनमा, टोटल पपुलेसनबाट आधीभन्दा बेसीलाई चाहिँ एनिमिया हुन्छ भनेर। यो चाहिँ दुनियाँभरिमै हाइएस्ट नम्बर हो, इन्डियामा हुन्छ, जोमा चाहिँ हामीहरूले काउन्ट गर्दाखेरि चाहिँ चारजना मान्छेमा, चारजना केटीहरूभन्दामा चाहिँ तिनजनालाई चाहिँ कन्फर्म त्यो 5 वर्षभन्दा उँधोको उमेर, बिलो 5 इयर्सलाई चाहिँ एनिमिया हुन्छै हुन्छ अरे इन्डियामा। तर के हो भन्दा चाहिँ इन्डियामा कतिजना मान्छेलाई एनिमिया भनेको के हो भनेर थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूलाई एनिमिया भएको हो कि होइन भनेर उनीहरू आफैलाई नै थाहा हुँदैन। तर त्यो बिमारीलाई आफूलाई थाहा नभए पनि प्रिभेन्ट त गर्नु सक्छ नि त। प्रिभेन्ट गर्नुलाई के गर्नुपर्छ? हामीले हेभी न्युट्रिसनियस फुड खानुपर्छ, न्युट्रिसन भएको, जस्तै आइरन भएको, भिटामिन सी भएको फ्रुटहरू खानुपर्छ। फुड, फ्रुट जे भए पनि खानुपर्छ है, जसले गर्दा चाहिँ हाम्रो बडी लेभलमा आइरनको मात्रा बनिएर रहोस्। लिमिटेड आइरन जति चाहिन्छ बडीलाई, त्यो कहिले पनि नबिग्रियोस्, न नै लो होस् न नै हाई होस्, होइन? जसरी हाम्रो यहाँ किकामले साग, रामभेँडा र खाना खानुभएको थियो, त्यसरी नै हामीहरूले पनि मिलाएर खानु सक्छौँ। अब हाम्रो एक्टिभिटी आयो है। हाम्रो लास्ट एक्टिभिटी के छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब यो पेयर सेयर त गर्नु सकिँदैन अथवा टिम वर्क पनि गर्नु सकिँदैन यहाँ। त्यो कारणले गर्दा चाहिँ तपाईँ अब के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ घरमा गएर यसो हेर्नुहोस्, आइरन भएको सब्जी चाहिँ कुन चाहिँ रहेछ, भिटामिन सी भएको सब्जी कुन चाहिँ रहेछ भनेर यसो हेर्नुहोस्। अनि तपाईँको किचनमा गएर बस्नुहोस्। तपाईँको मम्मीले, पापाले, दिदीले जसले पनि खाना बनाउनुहुन्छ उसको छेउमा गएर बस्नुहोस् कपी र पेन लिएर। अनि त्यो खाना स्टेप बाई स्टेप कसरी पकाउनु हुँदो रहेछ भनेर एउटा नोट कपीमा लेख्नुहोस्। त्यो चाहिँ हामीहरू बादमा डिस्कस गर्नुपर्छ ल। अब हाम्रो आज ट्रिट फर मस्क्युटोको च्याप्टर यो लेसन 3सँग सकिन्छ र आज हामीले यो च्याप्टरलाई क्लोज गर्दैछौँ। तपाईँहरूलाई केही डाउट्सहरू छ भने फेरि भिडियोको पछाडि गएर हेर्नु सक्नुहुनेछ अनि कमेन्टमा हामीहरूलाई क्वेसन लेखेर पठाउन सक्नुहुन्छ। Have a blessed day. Thank you, students.